nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल चैत्र 28 गते शुक्रबार, चैत्र शुक्ल द्वादशी तिथि तदनुसार अप्रेल 11 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले असार 8मा उपनिर्वाचन, आम माफीको विकल्प छैन पौडेल, आदेश कुल्चदा विवादित, क्यानप्रति राष्ट्रिय क्रिकेट टोलीको असन्तुष्टि शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। मन्त्री परिषदको बैठक, असार 8मा उपनिर्वाचन, सचिवहरूको सरुवा र पदस्थापना शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, सरकारले संविधान सभाको रिक्त 4 क्षेत्रमा आगामी 2071 साल असार 8 गते उपनिर्वाचन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले उपनिर्वाचनको मिति तोकेको हो। गत मंसिर 4 गते सम्पन्न संविधान सभा निर्वाचनमा नेपाली कांग्रेसका 2 र नेकपा एमालेका 2 नेताहरू दुई क्षेत्रबाट विजयी हुनुभएको थियो। उहाँहरूले एक एक स्थानमा राजीनामा दिनुभएपछि रिक्त हुन आएको क्षेत्रमा उपनिर्वाचन गर्न लागि हो। दुई क्षेत्रबाट चुनाव जित्नुभएका कांग्रेस सभापति समेत रहनुभएका प्रधानमन्त्री सुशील कोइरालाले राजीनामा दिएपछि चितवन क्षेत्र नम्बर 4 कांग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले राजीनामा दिनुभएपछि कैलाली निर्वाचन क्षेत्र नम्बर 6 एमालेका वरिष्ठ नेता माधव कुमारले राजीनामा दिनुभएपछि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 र नेकपा एमालेका उपाध्यक्ष समेत रहनुभएका गृहमन्त्री वामदेव गौतमले राजीनामा दिनुभएपछि बर्दिया निर्वाचन क्षेत्र नम्बर 1 रिक्त छन्। राजीनामा दिएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने व्यवस्था छ। यसैगरी मन्त्री परिषदको बैठकले नेपाल सरकारका सचिवहरूलाई सरुवा र पदस्थापना गर्ने निर्णय पनि गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव सूर्य प्रसाद सिलवाललाई गृह मन्त्रालयमा, राष्ट्रिय योजना आयोगका सचिव युवराज भूषाललाई अर्थ मन्त्रालयमा, अर्थ मन्त्रालयका सचिव शान्तराज सुवेदीलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा, विज्ञान प्रविधि तथा वातावरण मन्त्रालयका सचिव डाक्टर सोमलाल सुवेदीलाई राष्ट्रिय योजना आयोगमा, महालेखा नियन्त्रकको कार्यालयका सचिव सुमन प्रसाद शर्मालाई सूचना तथा संचार मन्त्रालयमा सरुवा गरिएको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। आम माफीको विकल्प छैन पौडेल शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, कांग्रेसका उपसभापति रामचन्द्र पौडेलले द्वन्द्वकालका घटनालाई लिएर अहिले विवाद सिर्जना गर्नु शान्ति सम्झौता विपरीत हुने बताएका छन्। शान्ति सम्झौताको मर्म अनुसार आम माफीलाई स्वीकार नगरे देश फेरि द्वन्द्वमा फस्ने उनले चेतावनी दिए। नयाँ पत्रिकासित बिहिबार कुराकानी गर्दै कांग्रेसका उपसभापति पौडेलले सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग गठन सम्बन्धी विधेयकमा उल्लेखित क्षमादानको व्यवस्था खोलेर प्रतिरक्षा गरे। उनले भने, प्रेम र युद्धमा सबै कुरा जायज मानिन्छन्। युद्धकालका कुरा अहिले कोट्याएर घाउ बल्झाउन हुँदैन। उपसभापति पौडेलले केही संघ संस्थाको लहलहैमा राजनीतिकर्मीले आफ्नो इमान बिर्सन नहुने पनि बताए। द्वन्द्वकालमा गैर न्यायिक हिंसा सशस्त्र समूहबाट मात्र नभएर सेना प्रहरीबाट पनि भएको उल्लेख गर्दै उनले अहिले बदलाको भावना राख्न नहुनेमा जोड दिए भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। प्रस्तावित प्रधान न्यायाधीश यसरी खुले, न्यायाधीशले चाहे त्यसै पैसा खान सक्छ शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, प्रधान न्यायाधीशका लागि प्रस्तावित सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश दामोदर प्रसाद शर्माले संक्रमणकालीन न्यायलाई खुकुलो बनाउँदा बेलायतमा नेपाली पक्राउ परे जस्तो गरी अन्य पनि पक्राउ पर्न सक्ने बताउनु भएको छ। वरिष्ठ न्यायाधीश शर्माले संसदीय सुनवाईका क्रममा भन्नुभयो, संक्रमणकालीन न्याय व्यवस्थामा अन्तर्राष्ट्रिय सन्धिलाई पनि बिर्सन हुँदैन। यदि त्यसलाई बिर्सने हो भने बेलायतमा पक्राउ परे जस्तो अन्य पनि पक्राउ पर्न सक्ने हुन्छ। प्रधान न्यायाधीशका लागि प्रस्तावित भएका शर्मालाई सो पदमा स्वीकार गर्ने वा नगर्ने भन्ने सम्बन्धमा व्यवस्थापिका संसद अन्तर्गतको संसदीय सुनवाई विशेष समितिमा बिहिबार सुनवाई भएको थियो। कामु प्रधान न्यायाधीश शर्माले संक्रमणकालीन न्याय व्यवस्थाका लागि कस्तो कानून निर्माण गर्ने भन्ने सम्बन्धमा अदालतले बाटो देखाइदिने मात्र हो भन्दै बाँकी कुरा संसदले गर्ने उल्लेख गर्नुभयो। दोषीलाई क्लिन चिट दिँदा बेलायतमा समातिए जस्तो समातिनु पर्ने उहाँको तर्क छ। शर्मा विरुद्ध 3वटा उजुरी दर्ता भएका थिए। ती उजुरीमा आश्रमको नाममा शर्माले भ्रष्टाचार गर्ने गरेको, आफ्ना भतिजालाई न्यायाधीश नियुक्ति गरेको भन्ने जस्ता आरोप लगाइएको थियो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाले विमानस्थलमा कमिसनको चक्कर, प्रहरी बीच झण्डै हानाहान शीर्षकको समाचारलाई पनि महत्व दिएर छापेको छ। सत्य निरूपण र बेपत्ता छानबिन विधेयक आदेश कुल्चदा विवादित शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, सर्वोच्च अदालतको आदेश निर्देशन र संवैधानिक तथा अन्तर्राष्ट्रिय प्रावधान कुल्चदै सरकारले बुधबार संसदमा पेश गरेको सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग गठन सम्बन्धी विधेयक विवादित भएको छ। द्वन्द्व क्रममा गम्भीर मानव अधिकार उल्लङ्घन, जघन्य अपराधमा संलग्नलाई आम माफी दिन नसकिने व्यवस्थासहित कानून बनाउन सर्वोच्च अदालतले यसअघि दिएको आदेश विपरीत ल्याइएको विधेयक अस्वीकार गर्दै द्वन्द्व पीडितहरू सडक संघर्षमा उत्रिएका छन्। कानून व्यवसायी तथा मानव अधिकार कर्मीले पनि विधेयकका प्रावधान असंवैधानिक एवं अन्तर्राष्ट्रिय कानून विपरीत रहेको भन्दै तत्काल प्रतिस्थापन विधेयक ल्याएर आम माफीको व्यवस्था हटाउन माग गरेका छन्। एकीकृत माओवादीको दबावमा सरकारले संसदमा पेश गरेको विधेयकमा आयोग आफैले आम माफीको सिफारिस गर्न सक्ने एवं सरकारी वकिलले सम्बन्धित जिल्लामा मुद्दा चलाउन नसक्ने व्यवस्था छ। बलात्कार, अपहरण गरी बेपत्ता, कब्जामा लिएर हत्या, कुटपिटपछि अङ्गभङ्ग लगायतका गम्भीर मानवाधिकार उल्लङ्घनका मुद्दामा आयोगले नै आम माफी सिफारिस गर्न सक्ने व्यवस्था समेत विधेयकमा छ भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले धरनामा धरपकड शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। प्रहरी बढुवा प्रक्रिया अगाडि बढाइने शीर्षकको समाचारमा कमान्डर पोस्ट दैनिक लेख्छ, उपप्रधान एवं गृहमन्त्री वामदेव गौतमले नेपाल प्रहरी अस्पताललाई त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धन प्राप्त गराई मेडिकल कलेजका रूपमा विस्तार गर्ने प्रयास भइरहेको बताएका छन्। नेपाल प्रहरी अस्पतालको 30औं वार्षिकोत्सवका उपलक्ष्यमा बिहिबार आयोजित समारोहमा उनले शिक्षण अस्पतालका रूपमा स्तरोन्नति भएपछि आफ्नै मेहनतमा आत्मनिर्भर हुन अस्पताल सक्षम हुने बताए। प्रहरी प्रधान कार्यालयले कल्याणकारी कोष मार्फत अस्पतालको भौतिक पूर्वाधार तथा सेवा विस्तारका लागि 50 लाख प्रदान गरेकोमा प्रशंसा गर्दै गृहमन्त्री गौतमले अस्पतालको उन्नयनका लागि सरकारले पनि सक्दो सहयोग पुर्याउने बताए। विश्व शान्ति स्थापना कार्यमा नेपाल प्रहरीबाट मुलुकको इज्जत र प्रतिष्ठा बढाउने काम भएकोमा गौरव गर्दै उनले देशभित्र हुने प्रत्येक घटनाको जिम्मेवार र जवाफदेही गृह मन्त्रालय र त्यसको नेतृत्वकर्ता हुने भएकाले मातहतका निकायका कसैले पनि गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिन नहुने बताए भनी कमान्डर पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले उद्योगीको अधिवेशन चटारो शीर्षकको समाचारलाई पनि महत्व दिएर छापेको छ। क्यानप्रति राष्ट्रिय क्रिकेट टोलीको असन्तुष्टि, प्रतियोगितै बहिष्कार शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, राष्ट्रिय क्रिकेटरहरूले नेपाल क्रिकेट संघ क्यानप्रति असन्तुष्टि जनाउँदै चालु राष्ट्रिय प्रतियोगिता बहिष्कार गरेका छन्। राष्ट्रिय टिमका 16 सदस्यले बिहिबार बहिष्कारको निर्णयसँगै क्यानमा नेतृत्व परिवर्तन माग गरेका छन्। यसभन्दा पहिले राखिएका मागहरूको सुनवाई नभएपछि खुल्ला विद्रोहमा उत्रनु परेको राष्ट्रिय टिमका कप्तान पारस खड्काले बताए। काठमाडौँ र पोखरामा बुधबार एकसाथ वानडे क्रिकेटको राष्ट्रिय प्रतियोगिता सुरु भएपछि राष्ट्रिय खेलाडीले आकस्मिक पत्रकार सम्मेलन गर्दै बहिष्कार घोषणा गरेका हुन्। अहिले राष्ट्रिय टिममा रहेका अधिकांश सदस्य नेपाली सेना र सशस्त्र प्रहरीको टिममा आबद्ध छन्। प्रतियोगिताको बीमा रहेको एपीएफ टिम बिहिबार पोखरा प्रस्थान गरे तापनि उक्त टोलीका महत्वपूर्ण सदस्यहरू काठमाडौँमै छन्। सेनाको टिम शुक्रबार पोखरा जाँदैछ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले 100 घर जले बालिकाको मृत्यु शीर्षकको समाचारलाई पनि महत्व दिएर छापेको छ। सार्क सम्मेलन पोखरामा गर्ने तयारी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, सरकारले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलन पर्यटकीय शहर पोखरामा गर्ने तयारी अगाडि बढाएको छ। अहिले पोखराको सम्भाव्यता र सुरक्षाको पाटो अध्ययन गर्ने काम भइरहेको छ। यसअघि सन् 1987 र 2002मा काठमाडौँमा सम्मेलन गरेको नेपालले तेस्रो पटक पोखरामा गर्ने गरी तयारी अगाडि बढाउन लागेको परराष्ट्र मन्त्रालय उच्च स्रोतले बतायो। आयोजक राष्ट्रको हैसियतले नेपालले 18औं शिखर सम्मेलन कार्तिक अन्तिम वा मंगिर पहिलो सातामा गर्न सदस्य राष्ट्र समक्ष प्रस्ताव गरेको छ। प्रधानमन्त्री कार्यालयबाट काठमाडौँ बाहेक अन्य शहर रोज्न परराष्ट्र मन्त्रालयलाई सुझाव दिएको छ। काठमाडौँको विकल्पमा पोखरा परेको हो, तर अन्तिम टुङ्गो भने लागिसकेको छैन। काठमाडौँ बाहिर सम्मेलन गर्दा त्यस क्षेत्रको छुट्टै प्रचार हुने, काठमाडौँ बाहेक पनि ठूला शहर नेपालमा छन् भन्ने सन्देश अन्तर्राष्ट्रिय क्षेत्रमा जाने र सम्मेलन तयारीका क्रममा सम्बन्धित क्षेत्रको विकास हुने हुनाले पनि राजधानीको विकल्प खोज्न लागि हो। काठमाडौँ भन्दा बाहिर ठूला र राम्रा होटल भएको शहरमा पोखरा पर्छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ।
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.